आजको पहिलो न्युजतर्फ लागौँ। मैले तपाईहरुलाई PMSL हट्न सक्ने रुमर्सबारे केही दिन अगाडिको भिडियोमा पनि सेयर गरेको थिएँ। सो कुरामा अन्सवाइटीले PMPL back हुन सक्ने हल्लाबारे आफ्नो केही रियाक्सन दिनुभएको छ। PMPL back नहुने सम्भावना धेरै रहेको अन्सवाइटीले बताउनु भएको छ, तर इकोसिस्टममा भने केही चेन्ज हुन लागेको र यो इकोसिस्टम चेन्जले हाम्रो नेपाली गेमिङ कम्युनिटीलाई घाटा नहुने कुरा अन्सवाइटीले सेयर गर्नुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। केही अडियन्सहरूले हर्ट दामीलाई अरू टिममा लोनमा पठाए राम्रो हुने भनेर अन्सवाइटीको च्याटमा भन्नुभएको थियो भने सो कुरामा अन्सवाइटीले पनि मिल्यो भने लोनमा गएको राम्रो हो भनेर कुरा सेयर गर्नुभएको छ। हर्ट दामीलाई अरू टिममा लोनमा पठाउने र यदि होरो स्पोर्ट्सलाई आवश्यक परेको बेला फेरि हर्ट दामीलाई होरो स्पोर्ट्समा ब्याक ल्याउन मिल्ने गरी पठायो भने राम्रो हो भनेर अडियन्सहरूको क्वेसनको एन्सर अन्सवाइटीले दिनुभएको छ। सो यसो गर्दा हर्ट दामीको गेम प्ले पनि मेन्टेन हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। सो तपाईहरुको विचारमा के लाग्छ तल कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। मिस्टर हेजुले 2026 मा पब्जी बारे जस्तो खालको रोडम्याप आए पनि एलिमेन्ट्रिक्स हर हालतमा ब्याक नहुने कुरा आफ्नो अडियन्सहरूलाई सेयर गर्नुभएको छ। यानि कि हामीले बुझ्न सक्छौँ no more dream for Elementrix. So किन कसरी भन्ने कुरा मिस्टर हेजुले आफ्नो मनमा लागेको कुरा आफूले खुलेर बताउनु भएको छ। सो अगाडि हेर्न सक्नुहुनेछ।
2026को रोड म्याप कस्तो आउँछ अब त्यसपछि थाहा हुन्छ एलिमेन्ट्रिक्सको। न न न, आउँदैन, आउँदैन, एलिमेन्ट्रिक्सको आउँदैन केटा। रोड म्याप सोडमा केही पनि हुँदैन। जस्तो रोड म्याप भए पनि एलिमेन्ट्रिक्स आउनेवाला छैन। That dream is over for me and I think तपाईँहरूले पनि जति सोच्नु भएको छ त्यो सबै उडाइदिनु होला एलिमेन्ट्रिक्सको बारेमा। म ब्रुटली नै भन्छु होइन। Maybe I'll work for another organization होइन। अब कसरी हुन्छ, एज अ कन्टेन्ट क्रिएटर हुन्छ कि एज अ कोच हुन्छ कि एज अ मेन्टर हुन्छ कि कसरी, I'm open to work for another organization. तर अहिलेलाई चाहिँ and Elementrix I can't केटा। I have lots of ideas होइन। मैले I thought कि मैले एलिमेन्ट्रिक्समा इम्प्लिमेन्ट गर्छु भनेर, but the dream is over. So definitely if मलाई कसैले अप्रोच गर्छ भने I'm free agent होइन। I will definitely do if मलाई राम्रो लाग्छ भने होइन, मैले भनेको जस्तो गर्न सक्छु भने या डेफिनेटली, नत्र भए it's okay.
अब अर्को न्युजतर्फ लागौँ। टिम ओरनगुटानलाई चेन्नई स्पोर्ट्स ग्लोबल च्याम्पियनसिपबाट अफिसियली डिस्क्वालिफाई गरेको छ। कारण के भने उनीहरूले ल्यान इभेन्टमा सहभागी नहुने भनेर खुलासा गरेका थिए। यो खबरले फ्यानहरूबीच ठूलो चर्चा ल्याएको छ, किनभने ओरनगुटान जस्तो बिग टिमबाट यस्तो डिसिजन आउने कुरा कसैले सोचेको थिएन। अब यो टुर्नामेन्टमा कम्पिटिसन डाइनामिक नै चेन्ज हुन सक्ने देखिन्छ। त्यसै गरी स्काई स्पोर्ट्सले अफिसियल स्टेटमेन्ट जारी गर्दै भनेको छ कि उनीहरूले भारतीय टिमहरूप्रति धेरै सम्मान राख्छन् र तिनीहरूको अन्तर्राष्ट्रिय स्तरमा सफलता खोज्ने यात्रामा पूर्ण समर्थन गर्छन्। तर टिम ओरनगुटानले चेन्नई स्पोर्ट्स ग्लोबल च्याम्पियनसिपको ल्यानमा भाग नलिने निर्णय गरेपछि स्काई स्पोर्ट्सले एउटा कडा तर आवश्यक निर्णय लिनु पर्यो। कम्पिटेटिभ इन्टग्रिटी र फेयरनेस कायम राख्नका लागि सबै टिमहरूले बराबर स्टेक र 100% इफोर्ट दिनु जरुरी हुन्छ। त्यसैले स्काई स्पोर्ट्सले टिम ओरनगुटानलाई टुर्नामेन्टबाट अफिसियली डिस्क्वालिफाई गरेको छ। अन्त्यमा स्काई स्पोर्ट्सले ओरनगुटानलाई PMGC तयारी र आगामी प्रतियोगिताहरूका लागि शुभकामना दिएको छ। अब अर्को न्युजतर्फ लागौँ। PMGC group draw result public भइसकेको छ। ग्रुप ग्रिन र रेडमा कुन कुन टिमहरू परेका छन् सो कुरा भने तपाईहरुले भिडियोलाई पज गरी हेर्नुहोला। अब अर्को न्युजतर्फ लागौँ। The WNBR cup season 2 grand फाइनलको नतिजा सार्वजनिक भइसकेको छ। पहिलो स्थानमा रहेर होरो स्पोर्ट्स 152 को टोटल पोइन्ट्स लिएर आएर यस टुर्नामेन्टको च्याम्पियन भएको छ भने पहिलो रनरअप बनेका छन् हिरोज स्पोर्ट्स, जसले चाहिँ 142 को टोटल पोइन्ट्स हासिल गरेका थिए। त्यस्तै दोस्रो रनरअप बनेका छन् नोभा एक्स स्पोर्ट्स, जसले 92 पोइन्ट्स जोड्न सफल भएका छन्। सो कुरा भने तपाईहरुले भिडियोलाई पज गरेर ओभरअल र्याङ्किङ हेर्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। टेन्सेन्टले यो नोभेम्बर महिनामा जम्मा 13.83 मिलियन अमेरिकी डलर खर्च गरेको छ, जसमध्ये 10.83 मिलियन डलर अनर अफ किङमा र 3 मिलियन डलर पब्जी मोबाइलमा लगानी गरेको छ। यो रकम नेपाली रुपैयाँमा करिब 115 करोड रुपैयाँ जति पर्छ। यसले देखाउँछ कि टेन्सेन्ट अझै पनि मोबाइल स्पोर्ट्समा ठूलो रूपमा पैसा लगानी गरिरहेको छ, खास गरी HOK र पब्जी मोबाइल दुवैमै। अब अर्को न्युजतर्फ लागौँ। 3 वर्षपछि नेपाल पुनः फ्री फायर स्पोर्ट्स सिनमा फर्किँदैछ। यो पटक नेपालले डिसेम्बर 5 देखि सुरु हुने पहिलो बहुराष्ट्रिय मल्टी इन्टरनेसनल टुर्नामेन्टमा सहभागी हुँदै आफ्नो नयाँ सुरुवात गर्न लागेको छ। 3 वर्षको लामो प्रतीक्षापछि नेपाली टिमले फेरि एकपटक अन्तर्राष्ट्रिय स्तरमा आफ्नो क्षमता देखाउने मौका पाएको छ, जसले पुरा नेपाली फ्री फायर कम्युनिटीलाई उत्साह बनाएको छ। अबको कुरातर्फ लागौँ। केही अडियन्सको कुरा के छ भने होरो स्पोर्ट्सले धेरै लाइनअप निकाल्यो, इफ टुर्नामेन्टहरूमा अनसक्सेस भयो भने होरो स्पोर्ट्स डुब्दैन भनेर क्वेसन गर्नुहुन्छ मिस्टर हेजुलाई। सो कुरामा मिस्टर हेजुले होरो स्पोर्ट्समाथि निकै नै पोजिटिभ रियाक्सन दिनुभएको छ। सो मिस्टर हेजुको रिप्लाई पनि तपाईहरुले अगाडि सुन्न सक्नुहुनेछ।
दाइ हो र स्पोर्ट्सले कति लाइनअप निकालेको अनसक्सेसफुल भयो भने त डुब्छ होला त स्पोर्ट्स, त्यस्तो कुरा मलाई थाहा छैन। अब जे होस्, म त जे गरिरहेको छ राम्रो गरिरहेको छ जस्तो लाग्छ होइन, किनभने धेरै अपर्च्युनिटीहरू ओपन गरिरहेको छ होइन, हामीलाई मात्र के अरे अब आफूलाई मात्र होइन अरूलाई पनि होइन। ए अब होरो स्पोर्ट्सले के अरे एचओकेको लाइनअप हिजो उठाएको छ होइन, त्यसपछि अब मान्छेहरूले अब अरू अर्गनाइजेसनले पब्जीमा अनसक्सेसफुल भएको अर्गनाइजेसनले होइन मेबी अब एचओकेमा धेरै प्रायोरिटाइज गरेर लाइनअपहरू उठाउन सक्छ, त्यो हो नि त केटा हो होइन। त्यसरी स्पोर्ट्स बढ्ने हो। I think they are going into very good direction होइन। आफूलाई नसोचे पनि एज अ होल स्पोर्ट्स कम्युनिटीलाई सोचेर चाहिँ निकालिरहेको छ लाइनअपहरू, which is a very good thing.
यो इभेन्टको लागि सायद हो र छन् जस्तो लाग्यो, या हो र they are the second runner up यो टुर्नामेन्टको लागि। तिनवटा चिकन डिनर, दुईवटा चिकन डिनर त डे वानमा नै थियो अनि आज अन्तिम म्याचमा गेम निकालेका थिए। 96 total elimination, 36 placement points. Placement point चाहिँ अरू अरू गेम ननिकालेको म्याचमा आएको रहेनछ, चिकन निकालेको म्याचमा मात्रै आएको रहेछ। अनि गेम ननिकालेको म्याचमा होल टोटल गरेर 6 मात्रै एक्स्ट्रा प्लेसमेन्ट पोइन्ट्स आएको रहेछ भने total points 132. So let's go for first runner up यो टुर्नामेन्टको लागि and DRS Gaming, yeah, first runner up DRS Gaming. हिजो राम्रो गएको भए आज हामीले उनीहरूलाई च्याम्पियन भएको देख्थ्यौँ होला, बट ठिकै नै छ। दुईवटा chicken dinner, 116 elimination, 44 placement points अनि 160 टोटल पोइन्ट्स उनीहरूको लागि रहेको छ भने यो नै थियो हाम्रो फर्स्ट रनर अपको stats. So let's go for the champion, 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 champion. And च्याम्पियनको लागि हेर्दाखेरि थाहा थियो ब्युटी एन्ड ग्याङ्स्टर 119 elimination, 58 placement points, तिनवटा चिकन डिनर, 177 total points छ। And yeah, congratulation to Beauty and Gangster. एकदमै इम्प्रेसिभ गेम देख्न पायौँ हामीले उनीहरूको थ्रुबाट। एन्ड ओभरअल स्ट्यान्डिङ आएको छ, बाघ #4मा फिनिस गरे, 96 point, ALTXNV 94, Team Star 86, Metro.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब, आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm